ऐतिहासिक बज्रबाराही मन्दिर प्राङ्गणमा अवस्थित यो गोदावरी नगरपालिका विभिन्न जातजाति, संस्कृति, वेशभूषा र भूगोलको सम्मिश्रणले बनेको छ। उपत्यकामा सबैभन्दा ठूलो अर्थात् क्षेत्रफलका आधारमा 96.11 वर्ग किलोमिटरले फैलिएको यस नगरपालिकामा 1,16,000 भन्दा अधिक जनसङ्ख्या रहेको जानकारीमा छ। यस नगरभित्र 14वटा वडा समेटिएको छ। नगरपालिकाले थुप्रै बजेट विनियोजन गरेर विकास निर्माणका कार्यहरू अघि बढाइरहेको साह्रै गर्वको कुरो हो। जस्तै शिक्षा, स्वास्थ्य, पर्यटन, सम्पदा, कृषि, खानेपानी, भौतिक योजना लगायत विविध आधारभूत आवश्यकता पूर्ति गर्न नगरपालिका कम्मर कसेर अघि बढ्दैछ। यस दौरान हामीले वृत्तचित्रका क्रममा आज कृषि सम्बन्धी विषयको वृत्तचित्र प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कृषि पूर्वाधार र पर्यटकीय नगरी समावेशी स्वच्छ र समृद्ध गोदावरी नारालाई सार्थकता दिन नगरपालिका प्रतिबद्ध छ। विशेष गरी नगरपालिकाले स्थानीय युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न पशुपालन र कृषिमा भरपूर अनुदान दिई हौसला बढाइरहेको एकदमै तारिफ योग्य छ। स्वरोजगारका लागि भनौँ वा विदेश पलायन हुनबाट रोक्न साथसाथै युवाहरूलाई आत्मनिर्भर बनाउन गोदावरी नगरपालिका आफ्नो दरिलो पाइला चाल्दैछ, जसबाट स्थानीय बासिन्दाहरू यसमा आकर्षित भइरहेको छ। यस नगरपालिका अन्तर्गत कृषि शाखा स्थापना पश्चात कृषि पेसामा अनेकौं परिवर्तन आएको बताउँछन्। नगरपालिकाले कृषि क्षेत्रका लागि पनि विकासका कार्यहरू गरिँदैछ। साथै छुटाउने नहुने कुरो यो छ कि कृषि औजार खरिदमा अनुदानको व्यवस्था नगरपालिकाले गरिदिएको छ। कृषि र पशुपालनलाई नगरपालिकाले पहिलो प्राथमिकतामा राखेको छ। नेपाल कृषि प्रधान देश हो भन्ने कथन कहीँ हराउने गतिमा त अग्रसर पो हो कि भन्ने भान हुन्छ।
कृषि भनेको कुन चाहिँ अब बाली नाली भनेको चाहिँ धान गहुँ चाहिँ अलि हराएको महसुस भइरहेछ। अहिले गोलभेडा खेत चाहिँ अलि फस्टाएको देखिरहेछु। अलि महँगो नगदे बालीहरू चाहिँ अलि फस्टाएको छ भने यो अन्न बालीहरू अलि ह्रास भएको देखिरहेछु।
कारण मानिसमा मेहनत गर्ने क्षमता कम भएको र तुरुन्तै धनी हुने सोच हावी भएको कारणले गर्दा अबको 10-15 वर्षपछि कतै एकादेशमा पो हुने हो कि भन्ने हामीलाई चिन्ता छ। मानामा मुरी फल्ने जमिनमा कहीँ बाँझो त कहीँ घर फल्ने क्रम तीव्र छ। साथै काठमाडौँ, भक्तपुर भित्र अनि ललितपुरको अनेकन स्थान लगायत यो गोदावरी नगरपालिका पनि अछुतो रहन सकेनन्।
अब यस्तो उब्जनी अब मानामा मुरी फल्ने ठाउँमा त्यत्तिकै बाँझो राखेर छ। अब एक त अब काम गर्ने मान्छे पनि नभएको, आफूले गर्न नसकेपछि अब ज्यालादारी गर्नु पर्यो, ज्यामी खोज्न नसक्ने, त्यो पछि फेरि सिँचाइ नहुने, अब मलजलको व्यवस्था नभएको, अब मेन त मलजलकै व्यवस्था नभएको हो। अब अलिक गरी खान्छु भन्नेलाई पनि नपाएको। अब योभन्दा 5 वर्ष 6-7 वर्ष अगाडि यस्तै सरहरू आउनु भएको थियो। अब त्यो बेलासम्म यहाँ घर थिएन के, यहाँ दायाँ बायाँ घर थिएन। अनि ल यहाँ कृषि उत्पादन गर्ने ठाउँ चाहिँ यो रहेछ, यहाँ चाहिँ घर बनाउन नपाए हुन्थ्यो, अब कसरी पहल हुन्छ होला, यो जग्गा देखेर म त कति खुसी भयो भन्ने कुरा गर्नुभएको थियो कि। यस्तै कार्यक्रम गर्न आउनु हुँदाखेरि अब 10 वर्षको अन्तरालमा अब यत्रो घर बनिसक्यो। अब बाटो आएपछि त झन् बढ्ने नै भयो। अब पहिला गोरेटो बाटो मात्र थियो, अब गाडी चल्ने बाटो अब ऊ त्यहाँ यहाँबाट ऊ त्यहाँ छेचोसम्म पुग्ने भयो।
धमाधम खेतमा प्लटिङ गर्नेहरूको तीव्र छ अनि कतै खेताला नपाएर कामै रोकेको छ भने कहीँ खेतालाहरू विदेशिने क्रम झन बढ्दो छ। अर्को पक्ष के छ भने मानिसमा खेती कार्य गर्ने जाँगर घट्दो छ, कारण साथ सहयोग नपाएर पो हो भन्छन्।
अब यसमा दोष त अब सरकारलाई मात्रै दिएर पनि हुँदैन होइन, अब आफू काम गर्ने मान्छेको पनि दोष छ। किनभने अब सबैले ए यो कृषि गर्नुभन्दा बरु अब पहिला त ज्यामी खोज्न गयो भने ऊ ज्यामी नभन्ला भनेर अगाडि अगाडि आएर कुरा गर्थ्यो। अहिले त ज्यामी खोज्न गयो भने ए यो मान्छे ज्यामी खोज्न आयो भने लुक्न जाने त्यस्तो सिस्टम आइसक्यो अहिले।
कारण किन होला?
कारण किनभने अब गर्नै मन नला हो कि ज्याला कम भएको हो कि के हो, अब महँगी अनुसार आफ्नो पारिश्रमिक नपाएको पनि जस्तो लाग्यो।
पुर्खाहरूले गर्दै आएको किसानी खेती अब गहिराईबाट सोच्ने हो भने विलीन अवस्थामा पुगिने पो हो कि भनेर केही कृषकहरू डराउँछन्। साथसाथै केही प्रतिशत कृषकका सन्ततिहरू पनि पढाइको सिलसिलामा विदेशिने वा कृषि पेसाभन्दा अर्कै पेसामा होमिएको देखिन्छन्।
यो कृषि पेसा त हाम्रो पुर्खौलीदेखि हो, अब पहिलादेखि हामीले थाहा नहुँदादेखि गरी आइरहेको हो। अहिलेसम्म अब यसैमा संलग्न छु, गरिरहेको छु। अहिलेसम्म हामी हाम्रो पेसा हो, छोड्नु हुँदैन भन्ने धारणा गरेर गरिरहेको छु।
आफ्नै बच्चाहरूले त अब नगर्ने अवस्थामा अरूलाई अब अरूको त के कुरा गर्ने, अब सबै बच्चाहरू अब अरू अरू पेसा पढ्न चाहन्छन् होइन, अरू अरू विषय सम्बन्धी पढाइ गर्न चाहन्छन्। यो कृषिमा खासै जेटिए पढ्ने भन्ने कुरो त अहिले थोरै मात्र छन्, कहिले कहीँ कहीँ मात्र देखिन्छ, खासै त्यस्तो देखिँदैन। अब बिना तालिममा बिना प्राविधिक ज्ञानमा त अब कृषि गर्छु भन्ने कुरा त यो सम्भवै छैन। मलाई जहाँसम्म लाग्छ प्राविधिक ज्ञान लिएर राम्रोसँग धेरै लगानी गरिकन गऱ्यो भने चाहिँ यो पनि पेसा नराम्रो चाहिँ होइन, तर कुनै कुनै खास छनौट गरेर नेपालको लागि हुने खास खास चिजहरू मात्र छ। यो नभए सबै चिजमा सबै बालीमा राम्रै हुन्छ भन्ने छैन, एक दुईवटा बालीहरू राम्रो छ, त्यो बाहेक चाहिँ अरूमा चाहिँ मलाई आशा छैन।
यी सब पीडा अनि दुःख समेटी हामीले यो वृत्तचित्र तयार पारेका छौँ। सकेसम्म उब्जाउ हुने जमिनमा बिगार गर्ने काम नगरौँ, साथ सहयोगले खेती किसानी गरौँ भन्ने केही कृषकको धारणा छ।
यो अन्न बालीहरू त अब विदेशीहरूसँग कम्पिटिसन गर्न नसक्ने हामीहरूको अब पहिलादेखि नैको अब तरिका प्रक्रियाबाट नै खेती गर्ने हुनाले नै हो। अरू अब विदेशमा हामीले युट्युबहरूमा अब कुनै पनि सर्च गरी हेऱ्यो भने पनि ठुल्ठुलो मेसिन आधुनिक भनौँ न होइन, ठुल्ठुलो मेसिन भन्नु त कुरा हुँदैन, त्यो उनीहरूको प्रणाली आधुनिक प्रणाली छ, हामीहरूको चाहिँ उही पहिलाकै प्रणाली छ, त्यसबाट त अलिक सम्भवै हुँदैन। त्यसमा नि अब कहिले अब मल हुँदैन, कहिले अब खेतालो पाइँदैन, त्यो समस्या पनि ठुलो समस्या छ। विदेश गएको छ मान्छेहरू खेतालो कहाँ खोज्ने, अब घरको मान्छेले मात्र गरेर अब ठुलो खेती गर्छ भन्ने कुरा त सम्भवै हुँदैन। अनि यसमा पनि अहिले अब सिँचाइको पनि अलिकति अलि असुविधा हो कि जस्तो लाग्छ मलाई आफूले महसुस भएको। कहिले अब आकाशबाट कस्तो छ भने अब हाम्रो यहाँ चाहिँ कस्तो छ भने पानी पर्यो कुलोबाट सबै हाम्रो खेतमा पस्ने, अनि सुक्खाको टाइममा पानी नपाउने भनेपछि सिँचाइको व्यवस्था अलि नमिलेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
उहिले यस स्थानका बासिन्दा भनौँ वा यस नगरभित्रका कैयौँ किसानले तरकारी किनेर खानै नपर्ने ठाउँमा हाल आएर तरकारी नकिन्ने किसान विरलै होलान्।
डाँडा काँडामा अब यस्तो उत्पादनै नहुने ठाउँमा त ल ठिकै छ भन्नुलाई, अब योभन्दा तलको फाँटमा अब त्यहाँ एक माना बिउ राख्यो भने ऊ मुरी फर्थ्यो, त्यो पनि अब रोपेपछि पानी हेर्ने टेन्सन छैन, त्यतिकै पानी उत्पादन आउने ठाउँ। त्यस्तो ठाउँमा सब प्लटिङ गरेछ। अब 2-3 वर्ष अगाडि म यस्तै यसो एकचोटि बेलुकातिर घुमेर आउनु भन्ने जाँदाखेरि त्यहाँ प्लटिङ गरेर देखेर मलाई त कस्तो, म त त्यहाँ भनेर पनि आएको, आमै यस्तो जग्गामा यस्तो प्लटिङ गरेर फालेछ हेर्नु त बाबा, बिउ मात्र फालेर पुग्ने ठाउँमा त्यस्तो साह्रो मल पनि नलाग्ने ठाउँ, त्यस्तो ठाउँमा यस्तो फालेपछि मान्छेले के खान पाउँछ नेपालमा? महँगो किन नहोला? अब पहिला तरकारी किनेर खानुपर्ने कोही छैन, अहिले तरकारी किन्नु नपर्ने कोही छैन यहाँ बरु चापगाउँमा। अब तरकारी भनेको कहिले किनेर खानु नपर्ने ठाउँमा अब सबले तरकारी किनेर खानुपर्ने भयो। अब चामलको कुरै छोडौँ।
कोही किसानहरू त आफूले खेती गर्नु सट्टा विभिन्न जिल्लाका मानिसहरू बोलाई खेती किसानी गराउनु पर्ने बाध्यता रहेको पनि सुनाउने गर्दछन्।
मकवानपुरतिरको मान्छेहरू यहाँ ज्यामी काम गर्न आउँथ्यो, हामी उनीहरूलाई लाउँथ्यौँ धान गहुँको लागि, अब खेत खन्न जोत्न यताउता गर्न। अहिले ती मान्छेहरू सबै विदेश गइराखेका छन्, केटाकेटी जो पनि होइन, अनि खेतालो नपाउने। अब धान रोप्ने भनेको दिनका दिन रोप्ने कुरा भएन, एकै दिनमा रोपिसकाउनु पर्छ। 5 रोप्ने भएको मान्छेले पनि, 2 रोप्ने भएको मान्छेले, 10 रोप्ने भएको मान्छेले एकै दिनमा सघाउनु पर्ने, खेतालै पाउँदैन। त्योभन्दा बरु ल अब धान बराबरको कसैले अब धानको पैसा आउने जति कसैले अब ल म लिजमा लिन्छु भन्यो भने उसलाई दिनु त स्वाभाविकै भयो। यसै पनि बसेर पैसा पाउने भएपछि त जसले पनि अब दिइहाल्छ नि।
यस दौरान एकजना तालिम प्राप्त कृषक भेट्दा हामी केही खुसी भयौँ, कारण उहाँको सोच विचार सुन्दा फरक अनुभव गर्यौँ।
कोरियाबाट 68 र 69 साल कोरिया बसेर 69को लास्टमा म यहाँ आएर काम सुरु गर्दाखेरि मै हो सबभन्दा अलिक ठुलो खालको गोलभेडा खेती गर्ने। अहिले त म सानो भएँ, अरू अरू अब धेरै धेरै ठुल्ठुलो आएपछि म अलि उत्तिकै मात्र बस्दाखेरि अलि सानो देखेको हो। 69 सालदेखि अब आउँदाखेरि सुरु सुरुमा त कोही थिएन। अहिले चाहिँ अब यता पश्चिमको मान्छेहरू, यहीँको बासिन्दाले चाहिँ पहिला सुरु सुरुमा 70-71 सालसम्म चाहिँ अलि खेती गर्न चाहिँ बेसी थियो। अनि त्यो बेला च्याउ पनि थियो यतातिर, यो चापगाउँ भेगमा च्याउ पनि थियो, गोलभेडा र च्याउ थियो। अनि गोलभेडा कम च्याउ बेसी थियो। अहिले च्याउ पनि पुरै हट्यो र गोलभेडा पनि यहाँको बासिन्दाले गर्न छोड्यो। म एकजना मेरो साथी एक दुईजना यहाँको बासिन्दा छ, नभए पुरै पश्चिमको मान्छेहरू मात्रको छ। अब यहाँको बासिन्दाले चाहिँ जग्गा भाडामा दिएर आफूले चाहिँ गर्न छोडिरहेको छन्। अब त्यही पश्चिमको मान्छेहरू आएर हल्का के अलिक के भनौँ न कि कृषि पेसा चाहिँ अलिकति थामिराखेको जस्तो देखि लाग्यो।
आजको वृत्तचित्रमा गोदावरी नगरपालिका भित्रका कृषि सम्बन्धी केही जानकारी, प्रगति, समस्या र त्यसका समाधानबारे उल्लेख गरिराखेका छौँ।
अब जताततै प्लटिङ गराउनु भएन, उत्पादन हुने ठाउँमा प्लटिङ गर्नु भएन। त्यो प्लटिङ गरेर त्यत्तिकै त्यस्तो मानामा मुरी फल्ने ठाउँमा सबै त्यत्तिकै छोडेछ। त्यो दुःख त लाग्ने घटना हो। अब त्यो प्लटिङ गर्नु चाहिँ भएन जस्तो लाग्छ मलाई।
जुनै पेसा गर्ने भए पनि एउटा योजनाबद्धले सबभन्दा पहिला आफूले कृषि प्रविधि सम्बन्धी ज्ञान हुनु पर्यो। आफूले कुन पेसा गर्ने हो, कुन चाहिँ बाली लाउने हो, त्यो सम्बन्धी राम्रोसँग ज्ञान हुनु पर्यो। बाँकी अब सरकारले या स्थानीय सरकारले नयाँ प्रविधिको लागि अलिक बढी जोड दिइकन सिँचाइ र मल, अरू त अब सरकारको हातमा नै हुँदैन। हामी व्यक्तिले गर्न सक्ने कुरामा व्यक्तिले ध्यान दिनु पर्यो र व्यक्तिले गर्न नसक्नेमा चाहिँ सरकारले अलि ध्यान दिएर ठुल्ठुलो परियोजनाहरूमा चाहिँ सरकारले अलि लगानी बढाइदिनु पर्यो।
यो कृषि पेसामा अनेकन नकारात्मक पक्ष र सकारात्मक पक्षलाई हल गर्ने हिसाबले हामी गोदावरी नगरपालिका अन्तर्गतको यो कार्यक्रम मार्फत समाधानको खोजीमा भौतारिँदै थियौँ। यसबीच कृषि विकास शाखातर्फ हाम्रो नजर गयो। यस शाखामा बुझ्दै जाँदा यसमार्फत विविध तालिम कृषकहरूका लागि फलदायी साबित भएको जानकारी पायौँ। शाखाले कृषि पेसालाई उपयोगी खेती र रोपाइँ सम्बन्धी धेरै तालिम र सहयोग वर्षौंदेखि गरिँदै आएको प्रष्ट हुन्छ। यस्तै थप जिज्ञासा र प्रश्नहरू सँगाली कृषि विकास शाखाको कार्यालयमा कार्यरत कृषि अधिकृत कालिका वनसँग हामीले भलाकुसारी गरेका थियौँ।
हाम्रो शाखाबाट धेरै किसानहरूलाई अनुदानका कार्यक्रमहरू भइरहेका छन्। जस्तो कृषि पेसा गर्दै जाँदाखेरि किसानलाई बिउहरूको अनुदान छ, 50% अनुदान छ र गोलभेडा खेती, तरकारी खेती गर्नेलाई बेमौसमी मौसमी खेती गर्नको लागि प्लास्टिक टनेलहरू वितरण गरिरहेका छौँ। त्यसै गरी पानी सिँचाइको लागि मोटरहरू दिन्छौँ। मागमा आधारित किसानहरूलाई के आवश्यक छ, उहाँहरूले के माग्नुहुन्छ त्यसै अनुसारको कार्यक्रम छ, मागमा आधारित पनि छ र तरकारी प्रवर्धन कार्यक्रम छ, च्याउ प्रवर्धन कार्यक्रमहरू छन्। त्यस्तै धेरै लगायत कार्यक्रमहरू कृषि शाखाबाट भइरहेका छन्। विशेष गुनासो भनेको किसानहरूले उत्पादन पछाडिको मूल्य नपाउने एउटा किसानको छ होइन, र बिचौलियाको माध्यम अलि बढिरहेको छ। किसानसँग बजार व्यवस्थापनसम्म अलि गाह्रोको समस्याहरू बताइरहनुहुन्छ र जो बजारको नजिक भएको कारणले त अरू अन्य ठाउँभन्दा यो भेलीको हिसाबले पनि मूल्य पाउनु भएको छ। र केही केही बिचौलिया के हुन्छ भने उत्पादन गर्दै गरेको किसान स्वत बजारसम्म पुग्न सक्दैन, उसको श्रम गर्ने व्यवसायमा समय दिनुपर्ने हुनाले बिचौलिया उठाउने कारणले जति मूल्य पाउन पर्ने पाएन भन्नुहुन्छ र पनि तर वास्तवमा यहाँका किसानहरूको मूल्य पाउनुभएकै हुन्छ। वर्षै पछि हामी तालिमको कार्यक्रम राखिरहेका हुन्छौँ र किसानहरूलाई यसरी नयाँ प्रविधिमा यसरी गर्दा फाइदा हुन्छ, यसरी तपाईँहरूले आफ्नो लगानीको हिसाब राख्नुहोस्, लगानीको हिसाब राखिसकेपछि त्यसपछि बल्ल गरेको आम्दानी कसरी खर्च, लगानी कति खर्च, त्यो लेखाजोखा भएन भने नै किसान घाटामा जान्छ। जुन आफूले आम्दानी र व्यवसाय गर्ने क्रममा नै उहाँहरूले आम्दानी र खर्चको रेकर्ड राख्नुपर्ने हुन्छ। त्यही हिसाबले नै उहाँहरूलाई तालिम दिने, प्रविधिसँग नयाँ कुराहरू टेक्नोलोजी दिने कुराहरू भइरहेका हुन्छन् शाखाबाट। धेरै लगानीमा नगर्नुहोस्, थोरैबाट सुरु गर्नुहोस्, बिस्तारै पाइला चाल्दै जानुहोस्, आफू सक्षम हुँदै गइसकेपछि मात्रै व्यवसाय बढाउनुहोस्। एक्कासी ठुलो लगानी गरिसकेपछि उहाँहरूले अनुभव पनि भएको हुँदैन, लगानी ठुलो हुन्छ, ब्याज तिर्नु परेको हुन्छ, उहाँलाई एक्कासी हतोत्साहित भएर त्यो पेसालाई छोडेर फेरि विदेश जाने उहाँहरूको बाध्यता भएको हुन्छ। खेतीबाली गर्नको लागि मल अति आवश्यक हुन्छ। कम्पोस्ट मल अनिवार्य आवश्यकता आफूले तयार गर्नुभयो भने त्यो राम्रो हो। र रासायनिक मल भनेको दुईटा कम्पनीले सप्लाई गर्छ र यो अनुदानको मल र दुईटा कम्पनीले कृषि सामग्री र साल्ट ट्रेडिङले दुईटा कम्पनीले दिन्छ। र यहाँ इजाजत लिएका सहकारीहरू हुनुहुन्छ, उहाँहरूलाई उता कम्पनीबाट मल यति सिफारिस भएको छ तपाईँको स्थानीय सरकारलाई भनेर पठाउँछ कोटा। त्यसपछि हामीले त्यसलाई बाँडफाँड गर्छौँ। बाँडफाँड गरिसकेपछि उहाँहरूले लिनुहुन्छ, लिइसकेपछि उहाँहरूले वितरण गर्ने हो होइन। उहाँहरूको के छ भन्नुहुन्छ भने रासायनिक मल अलिक बढी प्रयोग गर्नुहुन्छ कि मात्रा मिलाउनुहुन्न। उहाँहरूले कम्पोस्ट मल एउटा 40 डोका भनेको छ भने कम्पोस्ट मल थोरै प्रयोग गर्नुहुन्छ, रासायनिक मल बढी प्रयोग गर्नुहुन्छ। उहाँहरूको आफै कि छैन कि कतिमा कमसेकम कृषि शाखामा यो बाली लगाउँदैछु मैले, यो बालीलाई कति रासायनिक मल प्रयोग गर्नुपर्छ, कति कम्पोस्ट मल प्रयोग गर्नुपर्छ भनेर त्यो आधारमा गर्नुभयो भने त अलि पनि पुग्न सक्छ। किसानहरूले यदि स्वस्फूर्त आफै म यति 1 लाख खर्च गरेर तयार छु, म व्यवसाय सुरु गर्छु भन्नुहुन्छ भने यहाँ आउनु भएर कार्यक्रममा देखाउनु भयो भने 50,000 उहाँले खर्च गर्नुहुन्छ, 50,000 शाखाले दियो भने त उहाँलाई 50,000 भनेको त उहाँलाई 1 लाख खर्च गर्न तयारी भएको किसानलाई 50,000 भनेको त काफी नै हुन्छ नि। उहाँले त्यसरी बढाउँदै बढाउँदै लानुभयो भने त 50% अनुदानमा कार्यक्रममा धेरै नै छन्। त्यो हिसाबले नै किसानहरू बुझेर त्यही अनुसार चल्नुभयो भने यस नगरपालिकाबाट धेरै किसानहरूलाई धेरै सहयोग भइरहेको छ।
गोदावरी नगरपालिका आफ्नो जिल्लाको प्रतिष्ठालाई जगेर्ना गर्न र नगरवासीहरूलाई प्रगतिको बाटोमा दौडाउन लागि परेको छ। शिक्षा, स्वास्थ्य, कृषि, कला संस्कृति, पर्यटन सम्पदा, खानेपानी, भौतिक योजना लगायत विविध आधारभूत आवश्यकता परिपूर्ति गर्न यो गोदावरी नगरपालिका सदैव तत्पर छ। भविष्यमा थप नगरवासीहरूकै हितमा कार्य गरिँदै जाने नगरपालिकाको धारणा छ। तपाई नगरवासीहरूको केही सरसल्लाह वा जिज्ञासा भएमा प्रत्यक्ष कार्यालयमा सम्पर्क गर्नुहुन पनि नगरपालिकाले अनुरोध गरेको छ। अन्तमा ललितपुरमा अवस्थित यो गोदावरी नगरपालिका र नगरवासीहरूको पनि हित होस्, भविष्य सुन्दर हराभरा होस् भन्ने कामना हाम्रो टेलिभिजनको पनि रहेको छ।